नमस्ते साथीहरू, सबैलाई स्वागत छ है। यो चाहिँ हाम्रो प्रायः जस्तो यहाँनिर चाहिँ हामी युट्युबको लागि भिडियो सुटिङ गर्ने गर्छौँ। यो चाहिँ भण्डारखाल हो र यतिखेर हाम्रो बिचमा यहाँनिर हाम्रो आफ्नै साथीहरू हुनुहुन्छ, जो चाहिँ हामी सँगसँगै काम गर्छौँ। हाम्रो इन्द्रजी विशा सर, जो सबैले चिनिहाल्नुहुन्छ सिलिचुङ टिभी। त्यसै गरी हाम्रो यता फुलकुमारी बहिनी, त्यसै गरी यता हाम्रो तारा कुमारी, खोइ तारा कुमारी, यता हाम्रो तारा कुमारी होइन, अनि उता फुलकुमारी। यतिखेर हामी कुरा गर्छौँ है त। इन्द्र सर नमस्ते, सन्चै हुनुहुन्छ तपाईँ?
हजुर नमस्कार हजुर, ठिक छु।
तपाईँले मिडियामा काम गर्न थाल्नुभयो कति वर्ष भयो? तपाईँ मेरो गुरु पनि हो नि त।
होइन यसो हो, मिडियामै काम गरेको त अब अरूकोमा काम गरेको थुप्रै भयो होइन, तर आफ्नै चाहिँ अब 2017देखि दर्ता गरेको।
2017बाट तपाईँ अहिलेसम्म सिइओ तपाईँ।
यो चाहिँ अब तर ऊ चाहिँ के अरे अरूकोमा गरेको त अब थुप्रै भयो नि, 15-20 वर्ष।
15-20 वर्ष भयो। यो 15-20 वर्षको अवधिमा तपाईँले के के देख्नुभयो, के के सिक्नुभयो, के के बुझ्नुभयो, यो समाजलाई कसरी अध्ययन गर्नुभयो, अलिकति बताइदिनु न।
त्यस्तो खास केही छैन। अब कुन अर्थमा भन्नु त्यो भयो नि त फेरि समाज।
होइन, जस्तै समाज चाहिँ कता कता गयो होइन, के के भयो, राजतन्त्र पनि फालियो, गणतन्त्र आयो होइन, पछिल्लो समय बालेन शाहको युग छ, हर्क साम्पाङको युग छ, रवि लामिछानेको युग छ होइन।
ए होइन त्यो त होइन, त्यो त अब समयको माग हो। अब समयसँगै परिवर्तन हुँदै आए। तपाईँको मैले थाहा पाउँदा पञ्चायती व्यवस्था थियो होइन, 30 वर्षीय निर्दलीय व्यवस्था थियो। त्यो निर्दलीय व्यवस्था पछाडि 2046 सालमा आन्दोलन भयो होइन, बहुदल आयो। त्यसपछि 52-53 हुँदै 62-63को जनआन्दोलन भयो। यो आन्दोलन परिवर्तन भइराखेको छ। त्यसपछि तपाईँको 14 अञ्चल 75 जिल्ला 5 विकास क्षेत्र थियो, अहिले तपाईँको 77 जिल्ला बन्यो होइन,
7वटा प्रदेश पनि बने।
7 प्रदेश बन्यो होइन। त्यस्तो यस्तो छ अहिले। अब अरू त खास केही छैन। अब पहिलाको जीवनशैली अर्कै थियो होइन, आफ्नै पाराको थियो भने अहिले चाहिँ तपाईँको जीवनशैली पनि अलिक परिवर्तन भएको छ, अलिक फरक भएको छ।
अलिक फरक भएको हो यो त।
खास त्यस्तो केही छैन।
तपाईँ र म त यतिखेर हर्क साम्पाङ युगमा छौँ नि त होइन, बालेन शाह युगमा छौँ यतिखेर हामी होइन।
हो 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 हो
तपाईँलाई आरोप चाहिँ के छ भने नि, तपाईँ चाहिँ स्पेसिफिक एकजनाको लागि मात्रै बढी भिडियो बनाउनुहुन्छ, मिडिया अन्तर्वार्ता लिनुहुन्छ भन्ने छ।
होइन, म सबैको बनाउँछु, एकजनाको मात्रै होइन, सबैको बनाउँछु। तर हामी अलिकति व्यावसायिक पनि भएको कारणले, कोहीबाट प्रायोजित नभएर हामी व्यावसायिक भएको कारणले त्यो कसको चाहिँ बढी भ्युज जान्छ त्यो त हान्ने, कति त्यो भिडियो बनाउने त्यो त छँदैछ, त्यो ट्रेनै छ होइन।
त्यो ट्रेनै भइहाल्यो, त्यो ट्रेनै भइहाल्यो।
अरूलाई पनि सबै राखेकै हुन्छ हामी, अरूलाई पनि।
हजुर, बालेन शाह कस्तो लाग्छ तपाईँलाई? तपाईँको उमेर समूहको नै हो, तपाईँभन्दा भाइ होला बालेन शाह।
ओ बालेन त भाइ हो, भाइ हो।
हजुर, भाइ है।
तर होइन बालेन तपाईँको के छ भन्दाखेरि यो खै के भन्ने उसले बुझ्नै सकिँदैन, किनभने मैले उसँग दुई चार पटक भेटघाट गरेको छु बालेनसँग होइन।
हो
ऊ बोल्दै बोल्दैन, नबोलेपछि मान्छेको कुरा थाहा पाउने कुरै हुँदैन होइन। अब जब मान्छे बोल्छ अनि पो ऊ चाहिँ यो धारको रहेछ है, यो विचारको रहेछ है भन्ने हुन्छ।
हो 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 हो
अब उसको ऊ बोल्दै बोल्दैन भने ऊ के हो के हो होइन, चाहिँ नि ऊ तपाईँको राजावादी हो कि होइन, गणतन्त्रवादी हो कि होइन, के वादी हो त्यो थाहा हुँदैन क्या।
अनि उनले आफू त म त अब प्रधानमन्त्री बन्ने हो, सुन्नुहोस् न, म त अब प्रधानमन्त्री बन्ने हो भनेर उनी कुदिरहेका छन् यतिखेर होइन।
होइन लेफ्टिस्ट हो कि होइन।
अनि झापामा गएर केपी ओलीसँग जुत्दैछन् पनि। त्यो यो तपाईँलाई लाग्छ इन्द्रजी विसा जसको निम्ति चाहिँ बालेन शाह प्रधानमन्त्रीका क्यान्डिडेट हुन सक्छन् त, सक्लान्?
यसो छ। अब बालेन शाह प्रधानमन्त्री बन्न सक्दैनन् भन्ने चाहिँ होइन, होइन बन्न सक्छ। तर अहिले तपाईँको अहिलेको चाहिँ जुन राष्ट्रिय स्वतन्त्र पार्टीको विधानअनुसार चाहिँ प्रधानमन्त्री बन्दैन होइन।
जिजी विसाको लागि, बन्दैन। किन, के लेखिया रहेछ विधानमा?
यस्तो छ, अब त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको विधानमा कस्तो छ अरे भन्दाखेरि होइन, पार्टीको सभापति अर्थात् तपाईँको पार्टीको अध्यक्ष नै संसदीय दलको नेता अनि संसदीय दलको नेता नै प्रधानमन्त्रीको उम्मेदवार भन्ने छ अरे होइन। त्यो मैले राम्रो अध्ययन गरेको छैन, तर जान्ने सुन्ने पढ्नेले त्यही भनिराखेका छन्। यदि त्यस्तो हो र त्यो सही हो भने होइन, अब पार्टीको सभापति पनि रवि लामिछाने होइन, संसदीय दलको नेता पनि रवि लामिछाने भइसकेपछि कसरी बालेन प्रधानमन्त्री बन्छ भन्ने पनि हो। अब के बालेनलाई प्रधानमन्त्री बनाउनकै निम्ति पार्टीको विधान परिवर्तन गर्नु पर्यो अनि संशोधन गर्न सक्ला, त्यो गऱ्यो भने भयो होइन, होइन भने तपाईँको हुँदैन त्यस्तो।
संशोधन पनि गर्न सक्ला नि त त्यो त। हर्क साम्पाङ हर्क साम्पाङजीलाई तपाईँले कसरी हेर्नुहुन्छ? उहाँ त तपाईँको साथी पनि हुनुहुन्छ होइन?
हर्क साम्पाङ होइन, साँच्चीकै हर्क साम्पाङलाई सबैले बुझ्दैन, एकदम इनोसेन्ट होइन, स्वार्थ बिनाको मान्छे, अब देशप्रेमी, देशको लागि मरिमेट्ने मान्छे, त्यस्तो खालका हुन्, एकदमै इनोसेन्ट।
दुःखको साथी भनेर भन्न चाहन्छु म तपाईँलाई। तपाईँहरूलाई आरोप के छ भने नि इन्द्र सर, हर्क साम्पाङलाई चाहिँ तपाईँले भर्याङ चढाएर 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 बेलुन त्यो त तपाईँले त्यो रुख चढ्ने बाँदरलाई भर्याङ चढायो भने सजिलो हुन्छ भन्ने जस्तो हुन्छ सुनिन्छ क्या, भन्छन् विरोधीहरूले।
होइन होइन, मैले भर्याङ चढाएर चढ्ने होइन नि, होइन, मभन्दा बुझ्ने अनुभवी छन् हर्क साम्पाङ होइन। मैले भर्याङ चढ्दा चढ्ने, मैले भर्याङबाट ओह्राल्दा ओर्लिने होइन। हर्क साम्पाङ स्वविवेकले काम गर्छन्, तपाईँले सुन्नुभएको पनि होला, कसैको सल्लाह सुझाव सुन्दैनन् पनि भन्छन् होइन। तर हामी चाहिँ अब एउटा साथी भएको नाताले, साथी भएको हैसियतले भनेको कुराहरू प्राय सुन्नुहुन्छ होइन।
काहीँ न काहीँ तपाईँलाई उहाँले पछिल्लो समय व्यवस्था गरिरहनु भएको छ भन्ने पनि आरोप छ बजारतिर, त्यस्तो सुनिन्छ।
छैन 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 छैन, हिजो अस्ति भर्खरै फोन गर्नुभएको थियो, तपाईँको
खोइ फोन डिटेल छ, देखाइदिनुहोस् त हाम्रा दर्शकहरूलाई। खोइ
होइन, यहाँनिर तपाईँको यो फोन गर्नुभएको थियो हिजो अस्ति पनि, त्यस्तो यस्तै होइन, एकदमै
तर उहाँले तपाईँलाई व्यवस्था गरे होइन?
होइन होइन होइन, ए कहाँ कहाँ हुन्छ,
त्यो व्यवस्था गर्यो इन्द्रजी विशालले त्यस्तो कुरा छ खोइ त हेरौँ।
ए यहाँनिर यहाँ
खै कहाँनिर तपाईँ? म तलै चाहिँ तलै छु।
ए ए ए पाउनु पर्ने त्यो अर्को भएछ, यहाँ आउँछ, पर्नु पर्नु।
ओके
हर्क साम्पाङ भनेर हरि उदासीको चाहिँ सुनाएको छु मैले होइन, आएपछि यहाँ कहाँ छ भन्ने पख्नु।
ओके
त्यस्तो एकदमै हामी साथी यहाँ
यहाँ ओके, अलिक माथि, अलिक माथि गयो कि?
यहाँ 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 चाहिँ होइन।
ओके
ए
सर।
ए ऊ के भन्छ अरे, इन्द्रजी कहाँ हो?
म अहिले गोदावरी आइपुगेको छु सर।
ए यहाँ म अहिले बेलुका आउँदैछु, तपाईँलाई एउटा इन्टरभ्यू दिनु पर्यो भनेर।
तपाईँ आउँदै हुनुहुन्छ?
हो, भनेपछि यो तपाईँहरूलाई लगाइएको आरोप रहेछ होइन त?
त्यो आरोप लाउँछन् अरूले, के के भन्छन् भन्छन्।
तपाईँहरूको सम्बन्ध फुटाउनलाई त होइन?
होइन होइन, त्यस्तो अब त्यो हुनसक्छ, सम्बन्ध टुटाउनु हुनसक्छ, तर हर्क साम्पाङले मलाई भुलेको छैन, उहाँले भुल्नु हुन्न, हामी एकदम मित्र हौँ, हामी साथी।
हर्क साम्पाङलाई दुःखको बेलामा यहाँ काठमाडौँमा यतिखेर त उहाँको चर्चा यति चुलिएको छ, मान्छेले जो कोहीले भेट्न पनि पाउँदैन, देख्न पनि पाउँदैन होइन? जुन समयमा हर्क साम्पाङ एक्लै विराटनगरबाट एयरप्लेन चढेर आउँदै गर्दा रिसिभ गर्न तपाईँ पुग्नुहुन्थ्यो होइन त? यतिखेर तपाईँको साथी त्यसरी दुःख गरेर आएको साथी चाहिँ यो चर्चामा पुगेको देख्दा कस्तो महसुस हुन्छ तपाईँलाई है?
खुसी लाग्छ, सङ्घर्ष होइन, खुसी लाग्छ र यसको लागि उहाँले धेरै मेहनत सङ्घर्ष पनि गर्नुभएको छ होइन। अब
किन रुनु हुँदो रहेछ उहाँ? तपाईँलाई थाहा होला उहाँको साथी।
होइन, उहाँ अहिलेको अवस्थामा हर्क साम्पाङ भन्दा अर्को कोही कुनै नेता छैन कि देशको लागि मरिमेट्ने होइन, देश विकासको लागि, देश जनताको हितको लागि होइन, कोही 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 छैन क्या, कोही छैन।
साथी भएर भन्नुभयो होला तपाईँले।
होइन होइन, त्यो देख्ने कुरो हो नि। कति त तपाईँको यहाँनिर चाहिँ अब अमेरिकन युथ काउन्सिलका मेम्बरहरू छन्, कति बाहिर बाहिरका मेम्बरहरू छन् होइन, कति के के छन्, कोही सिआइए को कति कति रको होइन, के के छ तपाईँको यो। तर हर्क साम्पाङ कोहीबाट परिचालित छैन आजसम्म, आजको दिनसम्म। अब भोलि के होला त्यो भन्न सकिँदैन होइन। तर हर्क साम्पाङ चाहिँ निस्वार्थ देशको लागि लाग्ने मान्छे हुन्। अरू चाहिँ तपाईँको सांसदको एक थान लोगो झुन्ड्याउनको लागि मर्यादा गर्छन् भने त्यति होइन।
माननीय भनेर भनी टोपलिनलाई होइन त?
तर हर्क साम्पाङ त्यस्तो छैन, एकदमै निस्वार्थ लाग्ने हो होइन। उनले पनि चाहेको हो भने, हर्क साम्पाङले चाहेको हो भने उनी पनि बेलायत गएर ऐस आराम सुखको साथ दिनहरू बिताउन सक्थे होइन, सक्थे।
जीवन बिताउन सक्ने हो।
तर उनी किनभने उनी लाउरेकै छोरो, लाउरेको भाइ हो होइन।
राम्रै छ उहाँको अवस्था।
राम्रो थियो
तर पछिल्लो समय चाहिँ तपाईँहरू राईहरूले मात्रै समर्थन गर्नुभयो भनेर पनि उहाँलाई भन्छन् क्या, यो गाली गर्छन्। यो त मैले तपाईँलाई नसोध्ने प्रश्न हो, त्यो किन भन्ने, को रहेछन् त्यस्तो भन्ने मान्छे चाहिँ?
होइन। त्यो यस्तो होइन, त्यो जबरजस्ती आरोप लगाइन्छ, आरोप लान्छना लगाइन्छ। यहाँनिर यस्तै छ क्या, मान्छेको त्यो सोचाइ नै गलत छ। कस्तो छ भन्दाखेरि यहाँनिर 2004 सालदेखि आजसम्मको इतिहास हेर्ने हो भने नेपाली काङ्ग्रेसको इतिहासमा होइन, ब्राह्मणै ब्राह्मण समुदायकाले नेतृत्व गरेका छन् होइन।
हो
अब नेकपा एमालेको इतिहास स्थापना कालदेखि, स्थापना कालमा त केही नेवारहरू थिए एमालेको होइन, पछाडि तपाईँको पछाडि अरूले लिनुभयो होइन, नेवारहरूलाई बाइस गरेर।
हो हो, पुष्पलाल श्रेष्ठहरू भनौँ। ओके।
अनि त्यस पछाडिको आजसम्म हेर्ने हो भने ब्राह्मणै ब्राह्मणहरू नेतृत्वमा हुनुहुन्छ होइन। अनि विघटित नेकपा माओवादी केन्द्र अर्थात् नेपाली कम्युनिस्ट पार्टीको इतिहास हेर्ने भने पनि अब प्रचण्ड लगायत अरू थुप्रै उहाँहरूले नै नेतृत्व गरिरहनु भएको छ, ब्राह्मणै समुदायबाटै बिलोङ्स गर्नुहुन्छ उहाँहरू भने होइन। यहाँनिर आज हर्क साम्पाङ एउटा राईको छोरोले पार्टी नेतृत्व गर्दा चाहिँ जातिवादी हुने, तर ती पार्टीहरू स्थापना कालदेखि आजसम्म चाहिँ बाहुनै बाहुनले नेतृत्व गर्दा चाहिँ जातिवादी नहुने। हामीले कहिले पनि जातिवादी भन्दैनौँ क्या ती पार्टीहरूलाई। कहिले नेपाली काङ्ग्रेस जातिवादी, कहिले चाहिँ एमाले जातिवादी भनेको छौँ र तपाईँ भन्नुहुन्छ?
पक्कै पनि छैन, पक्कै पनि छैन।
हो, भनिँदैन नि, हो भनिँदैन नि।
हामी त उहाँहरूलाई कम्युनिस्ट भन्छौँ। हो।
तर एउटा राईको छोरोले पार्टीको नेतृत्व गर्दै गर्दा चाहिँ जातिवादी हुन्छ। हिजोको दिन अशोक राईलाई पनि यही आरोप लगाइएको थियो होइन,
हो, अशोक राईले त चिर्नै सकेनन् त्यो विषयलाई, उनी सकिएरै गए।
त्यो पनि तपाईँको जातिवादीको आरोप लगाए। र कतिपय राईहरूले पनि जो अरूबाट पालित पोषित छन् होइन, तिनीहरूले चाहिँ तपाईँको हर्क साम्पाङलाई जातिवादी नै भन्छन् राई कम्युनिटीबाट पनि होइन।
दाल रोटी खाएकाहरू।
त्यस्तो छ, तर वास्तवमा त्यो होइन, किनभने त्यहाँ समावेशी प्रष्टै छन्। हुनसक्छ यो कसरी भन्दाखेरि यसको जरा चाहिँ धरानमा गाडियो पलायो।
हो।
धरान स्वाभाविक रूपले राई लिम्बूको घनाबस्ती भएको ठाउँ हो, जनसङ्ख्याको हिसाबले अलिकति बढी भएको ठाउँ हो। त्यो कारणले पूर्वमा राई लिम्बूको बस्ती जनसङ्ख्या बढी भएको कारणले राईहरू पदाधिकारी आउनु, राईहरू उम्मेदवार बन्नु स्वाभाविक हो, किनभने त्यहाँ त्यसकै जनसङ्ख्या बढी छ भने अब पूर्वबाट बिस्तारै पश्चिम जाँदै जाँदै गएपछि त्यहाँ राईहरू भेटिँदैन पनि होइन, राईहरू उम्मेदवार पनि छैनन् पनि।
त्यहाँका नेता त सो त त्यहीँको।
त्यहाँ त बाहुन हुन्छ, छेत्री हुन्छ होइन, मगर गुरुङ हुन्छ होइन, तामाङ हुन्छ होइन, दलित हुन्छ, अल्पसङ्ख्यक मुस्लिम मधेसी सबै हुन्छ नि। किनभने त्यो त ठाउँको प्रभावले पूर्व चाहिँ राई लिम्बूको बस्ती बढी भएकोले त्यो देखियो, तर पश्चिमतिर हुँदैन गर्दै समावेशी छ, त्यस्तो छैन।
हो हो हो। ओके,
त्यो उहाँहरूको बुझाइ त्यो गलत हो
अबको चुनावपछि हर्क साम्पाङलाई तपाईँ कहाँ देख्नुहुन्छ?
होइन।
किनकि तपाईँ पत्रकार हो, अध्ययन मजाले गर्नुभएको छ।
होइन, यस्तो यस्तो छ, यस्तो छ के अरे हर्क साम्पाङ अबको चुनाव पछाडि कहिले हुन्छ चुनाव भन्ने चाहिँ थाहा छैन, फागुन 21मै हुन्छ कि हुँदैन होइन। यहाँ प्रतिनिधि सभा फेरि बिउतने कस्तो सम्भावना पनि देखिन्छ।
सम्भावना पनि छ।
अब तर चुनाव भयो भने चुनाव पछाडि हुने हर्क साम्पाङ पार्लियामेन्टमै हो होइन, तर कति सिट ल्याउँछ के के भन्ने चाहिँ हुँदैन। अरूकोतिर म गइनँ, तर हर्क साम्पाङ चाहिँ पार्लियामेन्टमै हुन्छ।
धन्यवाद सर।
हस्, thank you.
पुण्य सर नमस्कार,
नमस्ते, धन्यवाद।
तपाईँ सन्चै हुनुहुन्छ?
एकदम ठिक लाग्यो।
चुनाव लाग्यो है देशव्यापी, जसरी यो देशभरि चुनाव लाग्दै गर्दाखेरि तपाईँको समर्थन चाहिँ कसलाई छ अहिले?
होइन, म त स्पष्ट छु नि, विचारमा बहुत स्पष्ट मान्छे हो। देशमा प्रगतिशील शक्तिहरू, देशभक्तहरू अगाडि बढ्नुपर्छ।
हजुर,
स्थापित मूलधारको दलको रूपमा नेकपा एमाले उदयमान तपाईँहरूलाई स्थापित पुरानो दृढ शक्ति भन्दा पनि नयाँ चाहिएको हो भने दायाँ बायाँ यताउता नहेरिकन हर्क साम्पाङज्यूको श्रम संस्कृति।
माटोमा बालेन शाहको सिङ भाँचिने भयो।
होइन, बालेन शाह त कामै नलाग्ने मान्छे हुन्। उनी म नेपाल हाँसेको हेर्न चाहन्छु भन्दै नेपाल जलाउन हिँडेका मान्छे हुन् र उनी जेनजी मोमेन्टको दुरुपयोगकर्ता हुन्, डिप स्टेटबाट परिचालित मान्छे हुन्, पब्लिक डिबेटलाई अस्वीकार गर्ने मान्छे हुन्, मालपानीको दह्रो मालको रूपमा 8 करोडको गाडी चढ्ने मान्छे हुन्। उनी जनताका मान्छे होइनन्, उनी लुसिफरवादी हुन्, उनी नेपाली, सच्चा नेपाली हुनै सक्दैनन्, नेपाली अनुहारको विदेशी आत्मा हुन् उनी।
एमालेका अध्यक्ष केपी ओलीलाई म हराउँछु भनेर समीर तामाङ पनि त्यहाँ उठ्नु भएको छ, बालेन शाह त झुक्नै जानु भएको छ, के देख्नुहुन्छ तपाईँ?
होइन, अब त्योभन्दा पनि त्यहाँ बालेन शाहको सिङजुरा भाँचिनीवाला छ, हक्वा गर्दै गएका छन्। अब उनीहरूले डिसइन्फर्मेसन अल्गोरिजमको आधारमा चुनावलाई क्याप्चर गर्ने, माइन्ड म्यानुपुलेटिङ गर्ने उद्देश्य लिएका छन्। गोइबल शैलीमा स्याल यहाँ प्रोपोगान्डा मचाइरहेका छन्। देश जनता विकास समृद्धिको पक्षमा सिन्को भाँचेका छैनन्, गाडीबाट ओर्लिँदैनन्, राजसी ठाटमाटमा हिँडेका छन्। त्यसकारण उनको त कुनै सम्भावना छैन। मलाई लाग्छ उनी तेस्रो स्थानको लागि तीव्र प्रतिस्पर्धामा छन् रञ्जित तामाङ, समीरजीहरूसँग।
ओके, रञ्जित तामाङ आफै पनि त्यहाँको प्रभावशाली युवा नेता हुन् होइन त?
उनको पनि प्रभाव छ।
हर्क साम्पाङले यतिखेर चाहिँ कता न कता देश दौडा गरिरहनु भएको छ, तपाईँले यो घटनाक्रमलाई कसरी हेरिरहनु भएको छ यतिखेर उहाँको यो बढोत्तरीलाई?
अब यो घटनाक्रमलाई चाहिँ मैले नजिकबाट प्रेमपूर्वक हेरेको छु र
तपाईँले राष्ट्रवादी शक्तिहरू जस्तै राष्ट्रिय एकदम माटोको शक्ति भनेर हर्क साम्पाङले आफूलाई दाबी गर्नुहुन्छ, तपाईँले आफ्नै पार्टी र आफ्नै पार्टीका नेताहरू पनि हुनुहुन्छ, तपाईँले यी राष्ट्रवादी शक्तिहरूलाई एकता गर्नुपर्छ वा सहकार्य गराउनुपर्छ भनेर छलफलमा कतै चलाउनु भएको छैन?
होइन, त्यो गर्नुपर्ने हो, त्यो अपरिहार्य छ। तर किन चुकेका छन् मैले बुझेको छैन। होइन, देशभक्तहरू एक ठाउँमा उभिनुपर्ने, लुसिफरवादीहरू एक भइसके, तर देशमा राष्ट्रियताको धरोहर शिरोमणि बचाउनेहरू किन विभाजित छन् मैले बुझ्न सकेका छैन। जे होस्, अब झापामा पापा खान गएका बालेन शाहलाई दह्रो झड्का लाग्ने सम्भावना देखेको छु। र एउटा गजबको कुरा चाहिँ के भने अब हर्क साम्पाङज्यूले आफूलाई प्राइम मिनिस्टर इन फ्युचरको हिसाबले ब्रान्डिङ गर्नुभएको छ, त्यसरी इन्ट्रोड्युसिङ गर्नुभएको छ। तर त्यही पार्टीका नेता हाम्रो लोकनाथ चुडालजीले चाहिँ भावी प्रधानमन्त्री गगन थापा हुन सक्छन् भन्नुभएको छ। यो भिडियो पहिला सुनौ त।
चुडालजीले किन त्यस्तो अभिव्यक्ति दिनुभएको छ?
सुनौ न।
एकचोटि यो गरी हेर्नुहोस् त।
ल यो एकचोटि।
पर्ने पात्र हो। तपाईँको पार्टी अध्यक्ष हर्क साम्पाङ
प्रधानमन्त्री हुनुपर्ने हर्क साम्पाङ एक नम्बरमा हर्क साम्पाङ हो।
आफ्नै दोषका
ल सुनौ।
आफ्नै कारणले अबको प्रधानमन्त्री सम्भवतः गगन थापा नै हुन सक्छ।
गगन थापाहरूभन्दा राम्रै नेता हुन्।
गगन थापालाई गाली गरिहाल्नु पर्ने नेता होइन।
रवि लामिछानेलाई
भनेपछि अब गगन थापा जो विजातीय किताबमा उभिएका छन्, काङ्ग्रेस पनि होइन भाङ्ग्रेसको नेतृत्व गर्छन्, उनी वास्तवमा भन्ने हो भने जेनजीको नाम भजाएर आएका रवि लामिछाने र बालेन शाहको अर्को भर्जनभन्दा पनि फरक पर्दैन। हुन त बालेन शाहले उनलाई पनि मतियार भनेका छन्, तर पनि यिनीहरूको माइबाप एकै हो।
चुडालजीले यो डायलग किन बोल्नुभएछ?
एमसिसीको मतियार गगन थापालाई भावी प्रधानमन्त्रीको रूपमा प्रशंसा गर्ने व्यक्ति श्रम संस्कृतिमा पनि हुनुहुँदो रहेछ। दुःख लाग्यो।
होइन, अध्यक्ष आफैले चाहिँ म प्रधानमन्त्री बन्छु भनेर हिँडिरहनु भएको छ, उपाध्यक्षलाई गगन थापा भन्छन्, के हो यो? कसरी विवादका कुराहरू आए यहाँनिर?
अचम्मै लाग्यो। हाम्रो नयाँ शैली भन्ने मिडियामा जनकजीको भिडियो आएको छ, तपाईँ हेर्नुहोला।
हो हजुर, हुन्छ, यो विषयलाई हामी हेर्नेछौँ। अर्को कुरा मैले तपाईँलाई सोध्नै पर्ने एउटा विषय छ क्या, जसरी हर्क साम्पाङका समर्थकहरू यतिखेर देश दौडामा हुँदै गर्दाखेरि यो राजनीति चाहिँ कता न कता तरल भइरहेको कि जस्तो लाग्छ, कतै न कतै आन्दोलनका कुराहरू पनि सुनिन्छ, यो प्रतिनिधि सभा बिउतिने हो कि जस्तो पनि सुनिन्छ।
हजुर,
यो घटनाक्रमलाई तपाईँले कसरी हेरिरहनु भएको छ?
अहिले राजनीति निकै जटिल मोडमा छ, देश तारे भिरमा छ, तरल पनि छ, सरल छैन, जटिल छ।
हजुर हजुर,
देशभक्तहरू विभाजित छन्। अहिले साम दाम दण्डभेद जम्मै युज गरेर, राज्य संयन्त्रको दुरुपयोग गरेर, माइन्ड मेनिपुलेटिङ गरेर जेनजीको नाउँमा आएका यी अफरातफरी गर्ने बालेन शाह एन्ड कम्पनीलाई जिताउन रवि लामिछानेहरूलाई माथि पुर्याउनको लागि डिप स्टेटले ठुलै लगानी गरेको छ। करोडौँका गाडीहरू पनि उनीहरू नै चढिरहेका छन्। त्यस कारणले गर्दाखेरि देशभक्तहरूलाई बुलडोजर चलाउने यो मिसन खतरनाक छ। हामी विभाजित भएर हुँदैन, एउटा बृहत्तर देशभक्त मोर्चा बन्नुपर्ने आवश्यकता महसुस गरेको छु मैले।
Thank you Punya sir.
धेरै।